2-4 वर्षमा मोमो बनाएर
पर्दिन तिमीले मोमो बनाउनु जानेछु, हामी अब मोमो पसल खोल्ने होला भन्ने।
बस कसलाई हेर, अशोक स्तम्भको टुप्पो निकालेर।
यतिको चाहिँ हुनुपर्छ।
स्तम्भको गजुर निकाले झैँ मोमोको माथि तानेर यस्तो।
ल ल ल ल ल त्रो।
यहाँ भयो, गोलो नबनाऊ हे बा ल। बाटो पारिदिएँ यसलाई मैले यहाँ। ल फाइनली सेप आएको मोमोको गोलो। तिमीले बिगार्यौ झन्, गोलो बिग्रिन्छ सानै, गोलो बिग्रिन्छ है बिस्तारै गर्ने।
गोलोलाई चाहिँ यस्तो गर्ने रहेछ क्या पासा, यस्तो गर्ने बिग्रिँदैन, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्दै जाने, लगातार गर्ने, नछोड्ने,
त्यसैलाई दुईटा टुप्पो जोडिदिनु न, अब गोलो भइहाल्छ नि।
दिइराख्नु ल।
लगातार गर्ने, नछोड्ने।
सन्ध्याको गोलो पनि भयो, अलि अलि पुगेन है टुप्पा जस्तो है सन्ध्या।
माथि लगेर धेरै पनि पिठो पिठो हुन्छ। म त खान्न त्यस्तो, हेर तपाईँले बनाएको।
गोलो
रातो फेरि फेरि बेलुका चेप्टोमा
भयो, गोलो नबना, चेप्टै बनाऊ है त।
चेप्टै ठिक हुन्छ क्या।
बरु पिठो।
पहिला मेरो क्लोजिङ भ्याउँछु अनि तपाईँहरूको सुरु गरौँ ल।
यसलाई पनि तन्काउने, च्याप्प पेल्ने, फेरि यसलाई च्याप्प, फेरि यसलाई च्याप्प, फेरि यसलाई।
यसमा तेल लगाएको त लास्टको भाँडामा।
के लाज लाग्ने म त
यो मेरो याददाश्त कमजोर होइन, मैले नजाने मात्रै हो, मैले बुझिसकेको छु फन्डा।
हल्का हात घुमाउन जानिन्छ पछि पछि बिस्तारै। कान्छीलाई पहिला खाना मात्रै आउँथ्यो, आजकल आफै बनाएर खुवाउँछ खान्छ। तैँले नि पहिला त एउटा नि बनाउँथिनस् त,
यस्तो गर्ने क्या, यहाँ दुइटा यस्तो गर्ने अनि यसलाई ल्याएर यहाँ टाँस्ने हो कि, यस्तो
भयो,
अहिले नि त्यस्तो खासै राम्रो चाहिँ बनाउँदिनस् के तैँले।
गर्ने यस्तो गर्ने, यसलाई यहाँ टाँस्ने।
दामी भयो यो त।
त्यहाँ जुवा लाग्छ अब आफै
तिमी एकदम हरिलेरी बनायो क्या। दुइटै औँलाले, एउटा औँलाले बुढी औँलाले हल्का थिच्न पर्छ क्या।
ल
त्यस्तो अचारमा त के बनाउनु पर्छ, बुढी जानेसित हेल्प नजानेकोले के गरे होला भन्ने होइन नि।
ल
होइन के गरे होइन क्या,
ल भइगयो,
ले अलि राम्ररी थिच माथि, हावा पस्नु हुँदैन,
माथि थिचिसके तपाईँलाई देख्दा मात्रै त्यस्तो होइन, चुइँदैन।
तलबाट चुइएर
तपाईँले देख्दा त्यस्तो लाग्यो, थिची।
देखाऊ।
टाइट हुनुपर्छ क्या।
यो यहाँ बुट्टा दुइटा।
अचार चाहिँ भयो।
भयो, मारिदिइसकेँ मैले।
ट्याप्प बनाइसकेपछि
मलाई त नदेखाउ
होइन, राम्रोसँग समाइएन भने तिमीले बुढी औँलालाई युजै गरेको छैनौ, डराछौ क्या तिमी।
भयो। म त 100 रुपियाँको किनेर
ल
होइन किनेर खान्छ जसले नि खान्छ नि।
आइगयो सेप चान्दै, अब यताको सेप आयो, यताको बिगार्नु भयो।
धेरै किमा हालेर डल्लो बनाइदियो।
यस्तोलाई सेप भन्छ। हेर यहाँ सेप यस्तो है,
हो, सान्दाको चाहिँ राम्रै आउनु थाल्यो है अब।
अब एकजना
तिमी पनि सिक्दैनौ न हेरेर के।
यो सेप हेर्ने हो क्या ल,
होइन क्या, यहाँ हेर पहिला कसरी गर्दैछ।
हेर न यता, पऱ्यो पऱ्यो, नजोडिहाल न।
उही हो क्या ल। ए छोड्नु
ल यहाँ हेर, ल ल यहाँ हेर है।
ल, यी जोडिसकेँ चान्दै।
पहिला यो छ नि, यो टुँडोलाई च्याप्प बनाउने होइन।
ए मैले नि च्याप्पै पारिसकेँ।
अब यो बुढी औँलो यहाँनिर लाने होइन सेफ्टीको लागि। अनि यो छ नि
तपाईँको हात र मेरो हात अनि फरक
त्यो
यहाँ
फरक हो
जोड न।
हेर नि, यहाँ हेर।
नि त।
अब यसलाई ट्याक्क लगाएर यहाँनिर जोड्ने, अनि फेरि यस्तै बनाउने, यहाँनिर फेरि लगाएर जोड, फेरि यसलाई यहाँनिर लगाएर फेरि जोड क्या,
जोड्ने यता थाहा। बुझेँ मैले।
त्यो साडीको ऊ बनाए जस्तो हो के
बारम्बार जोडिरह क्या। जोडिरह। हो सेम साडी लगाएको त्यो
बास
ठ्याक्कै। ल
अब ठ्याक्कै भएन नि त यहाँ।
जोडिरह, ल लिएर ल भयो नि त।
अब भयो, तपाईँको त भयो, मेरो भएन नि त यहाँ।
होइन त्यसरी होइन क्या, तिमीले चेप्नै जाने रहन्छ यस्तो क्या,
भइरह।
ल ल ल छोड्नु छोड्नु, भइसक्यो अब।
त्यो चेपामा यताबाट होइन क्या। ए तिमीले उल्टो चेपिराख, त्यही भएर नभएर रहेछ।
आफ्नो आफ्नो टेक्निक हो नि।
यति राम्रो
अनि
मैले पनि ट्राई
कसैले
दुई चार दिन लगातार मोमो खाँदै गयो भने सिकिन्छ।
त होइन, ठिक छ। तर
बास ए ल म यहाँ नमस्ते अब।
देखाइदेऊ त।
ए
एकचोटि सामान लिएर
ले यस्तो मैले तिमीले राम्ररी हेर्दै हेरेको छैनौ क्या, सिकिसक्यो भने नि तिमीले राम्ररी हेरेकै छैनौ क्या।
ठ्याक्कै यिनीहरू म
तर हेर्नै पर्दैन, मैले बनाइरहेको छु। यो तिमीले उता भित्रपट्टि लगेर चेपिराख कि,
चन्दा ठिक छ ठिक छ।
जबरजस्ती के
यसलाई चाहिँ यतापट्टि ल्याउने ट्याक्क यसरी चेप्ने होइन, यसलाई फेरि यसरी ल्याउने ट्याक्क चेप्ने।
ल चन्दा ठिक छ, बास बवाल भइगयो।
यतिको भयो त भइहाल्यो त। कलर आउँछ नि हल्का चिल्लो चिल्लो।
मलाई थाहा हुन्न है, मैले त पखाल्दै मात्रै हो।
मेरोभन्दा राम्रो बनाएको नि त लास्ट।
भइहाल्छ सानो। लास्ट गजब भयो होला, आउनु दुईवटा छ।
तपाईँले हामीलाई बनाएरै खुवाउनुहुन्छ होला।
हैया।
त्यसमा त मासु नि कति छ यसमा।
मा चाहिँ त्यत्रो साइज हुन्छ, त्यो लाने खोल्छ आफै।
हेर, मुख पनि किचेर।
गर्दा गर्दै मात्तिएपछि त के लाग्छ र?
त्यो किमा एउटा कचौरा खनाएर राख्नु भयो कि
हैया।
बेलुका फ्राई राइस बनाइदिने होला।
बवाल भएछ नि त।
फर्स्ट प्लेट लुक लाइक देखाउँछु नि अहिले म। यति अचारले पुग्छ त नि। त्यो रुमी बनाएर एकैचोटि हाल्नुपर्छ फेरि।
नेपाल घुम्न आएको माटा मान्छे काले।
तातो।
हजुर।
मिठो छ यहाँ।
बनाउँदा भर्सेस खाँदा।